नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज मैले अधिकृत नासु तथा खरदारका लागि सामान्य ज्ञान र नासु खरदारको लागि लेखन पत्रका लागि सोध्न सक्ने महत्त्वपूर्ण जानकारीहरू लिएर आइसकेको छु। आज मैले विशेष गरी नेपाल सङ्घीय प्रणालीमा गइसकेपछि 7वटा प्रदेशमा विभक्त गरिएको छ नेपाललाई। त्यसमध्ये सबैभन्दा पूर्वको प्रदेश, प्रदेश नम्बर 1 को बारेमा यहाँ जानकारी गराउनेछु। खरदार तथा नासुमा चाहिँ प्रदेश 1 को बारेमा जानकारी गराउनुहोस् अर्थात् प्रदेश 1 का विशेषताहरू लेख्नुहोस्, प्रदेश 1 मा पर्ने तालहरूको बारेमा जानकारी गराउनुहोस् जस्ता विविध प्रश्नहरू आउन सक्छन्। ती प्रश्नहरूको बारेमा मैले यहाँ समेट्ने प्रयास गरेको छु र प्रदेश 1बाट सोध्न सक्ने सामान्य ज्ञानका विविध प्रश्नहरू पनि मैले यहाँ संक्षेपमा प्रस्तुत गर्नेछु। मैले यहाँ प्रश्न राखेको छु, प्रदेश नम्बर 1 को बारेमा जानकारी गराउनुहोस् अथवा प्रदेश नम्बर 1 का विशेषताहरू लेख्नुहोस् भन्ने। मैले सुरुमा चाहिँ प्रदेश नम्बर 1 को चिनारीको लागि नक्सा, प्रदेश नम्बर 1 को नक्सा यहाँ प्रस्तुत गरेको छु। यो नेपालको सबैभन्दा पूर्वी भाग हो। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्, हामीलाई थाहा नै छ। यसको कुल क्षेत्रफलको, नेपालको कुल क्षेत्रफलको 25,905 वर्ग किलोमिटर क्षेत्रफल यस प्रदेश नम्बर 1 ले ढाक्दछ, जुन चाहिँ नेपालको कुल भूभागको 17.06% हुन आउँदछ। प्रदेश नम्बर 1 को जनसङ्ख्या भने 45,34,943 रहेको छ। नेपालको कुल जनसङ्ख्याको यो चाहिँ 17.12% हुन आउँदछ। अर्थात् प्रदेश नम्बर 1 को जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 17.12% रहेको छ। नेपालको जनसङ्ख्या र यसको जनसङ्ख्या भन्नाले प्रदेश नम्बर 1 को जनसङ्ख्या र प्रदेश नम्बर 1 को क्षेत्रफलको अनुपातमा यस प्रदेशको जनघनत्व 175.6 प्रति वर्ग किलोमिटर हुन आउँदछ। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्, मैले अघि नै जानकारी गराइसकेको छु। तीमध्ये पूर्वका जिल्लाहरू ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुर, झापा, मोराङ र सुनसरी गरी यस प्रदेशमा 14वटा जिल्लाहरू पर्दछन्। प्रदेश नम्बर 1 को प्रदेश प्रमुखको रूपमा प्रोफेसर डाक्टर गोविन्द बहादुर तुम्बाहाङ हुनुहुन्छ। कतै कतै गोविन्द सुब्बा पनि नाम भेटिने गर्दछ। उहाँको पुरा नाम चाहिँ प्रोफेसर डाक्टर गोविन्द बहादुर तुम्बाहाङ हो भने प्रदेश नम्बर 1 को मुख्यमन्त्री चाहिँ आर शेरधन राई हुनुहुन्छ। नेपालका 8000 माथिका, विश्वमा 8000 माथिका 14वटा हिमालहरू रहेका छन्। तीमध्ये 8वटा हिमालहरू नेपालमै पर्दछन् र ती 8वटा हिमालहरूमध्ये पनि 5वटा हिमालहरू प्रदेश नम्बर 1 मा पर्दछ, जसमा सगरमाथा 8848 मिटर, कञ्चनजङ्घा 8586 मिटर, लोत्से 8516 मिटर, मकालु 8463 मिटर र चोयु 8201 मिटर अग्ला रहेका हिमालहरू यस प्रदेश नम्बर 1 मा पर्दछन्। अर्थात् यो धेरै अग्लाहरू, विश्वका अग्ला हिमालहरू, विश्वको पहिलो अग्लो हिमाल सगरमाथा, तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा लगायतका हिमालहरू यस प्रदेश नम्बर 1 मा पर्दछन्। प्रदेश नम्बर 1 का मुख्य नदीहरू सप्तकोशी, जसमा 7वटा सहायक नदीहरू रहेका छन्। मेची र कन्काई यस क्षेत्रका प्रमुख नदीहरू हुन्। सगरमाथा राष्ट्रिय निकुञ्ज यस क्षेत्रमा हेरौँ। अब संरक्षित क्षेत्रहरूको रूप कुरा गर्दाखेरि यस क्षेत्रमा सगरमाथा राष्ट्रिय निकुञ्ज जसको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ र मकालु बरु राष्ट्रिय निकुञ्ज जसको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। प्रदेश नम्बर 1 मा दुईवटा राष्ट्रिय निकुञ्जहरू जुन संरक्षित क्षेत्रको रूपमा रहेका छन्, सगरमाथा राष्ट्रिय निकुञ्ज र मकालु बरु राष्ट्रिय निकुञ्ज यस प्रदेश नम्बर 1 मा पर्दछन्। त्यस्तै गरी वन्यजन्तु आरक्षको रूपमा हेर्ने भने कोशीटप्पु वन्यजन्तु आरक्ष जसको क्षेत्रफल 175 वर्ग किलोमिटर रहेको छ, यो यही क्षेत्रमा पर्दछ, यही प्रदेशमा पर्दछ भने यसमा कञ्चनजङ्घा संरक्षित क्षेत्र जसको क्षेत्रफल 2035 वर्ग किलोमिटर रहेको छ, त्यो पनि प्रदेश नम्बर 1 मै पर्दछ। रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू यस क्षेत्रमा 3वटा रहेका छन्। यो गोकियो ताल सगरमाथा राष्ट्रिय निकुञ्जभित्रै पर्दछ, गोकियो ताल सोलुखुम्बु जिल्लाको। यो कोशीटोपु वन्यजन्तु आरक्ष र माईपोखरी, इलामको माईपोखरी यसै प्रदेशमा रहेका सिमसार क्षेत्र हुन् जुन चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन्। अब जाउँ यसको थोरै विशेषतातर्फ मुख्य गरी प्रदेश नम्बर 1 मा खस आर्यकै बाहुल्यता रहेको पाइन्छ। त्यसपछि राई लिम्बूहरूको पनि जनसङ्ख्या उल्लेखनीय रहेको देखिन्छ। पूर्वका बासिन्दाका रूपमा रहेका शेर्पाहरूको बस्ती पनि यहाँ बाक्लो नै रहेको देखिन्छ। त्यसरी हिन्दू धर्म मान्नेहरूको जनसङ्ख्या 66.63% रहेको छ। त्यसपछि दोस्रो धेरै जनसङ्ख्या भएको धर्म चाहिँ किराँत धर्म हो, जुन चाहिँ 17.14% रहेको छ। प्रदेश नम्बर 1 मा टोटल जनसङ्ख्याको 17.14% जनसङ्ख्या चाहिँ किराँत धर्म मान्दछन्। बुद्ध धर्म मान्नेहरूको प्रतिशत 9.20% रहेको छ। यो तेस्रो धर्मको रूपमा रहेको छ। नेपालको सबैभन्दा धेरै कृषि उत्पादन हुने प्रदेश प्रदेश नम्बर 1 हो। नगदे बाली चिया उत्पादनका लागि पनि यो प्रदेश प्रख्यात रहेको छ। उच्च हिमशृङ्खला र मनोरम दृश्यका कारण यो प्रदेशमा पर्यटकीय सम्भावना धेरै नै रहेको देखिन्छ। यस क्षेत्रका अब केही प्रमुख धार्मिक स्थलहरूको बारेमा जानकारी लिउँ। अब सतासीधाम, अर्जुनधारा यी दुईटा धार्मिक स्थलहरू झापा जिल्लामा रहेका धार्मिक स्थलहरू हुन्। इलाममा बुद्धधाम र माईस्थान, हामीले अहिले नै माई पोखरीको पनि कुरा गऱ्यौँ, जहाँ माईस्थान पनि इलाममा रहेको छ। पाँचथर सिंहदेवी गुप्तेश्वर मन्दिर चाहिँ पाँचथर जिल्लामा रहेको छ। ताप्लेजुङको पाथिभरा निकै चर्चित मन्दिर पनि हो, पाथिभरा देवी। मोरङको विराटकाली, त्यस्तै गरी बराह क्षेत्र बुढा सुब्बा चाहिँ सुनसरी जिल्लामा पर्दछन्। यो प्रदेश नम्बर 1 कै जिल्लाहरूको कुरा गर्दैछु म। सिन्ताङ मार्गस्थान धनकुटा जिल्लामा पर्दछन्। सिंहकाली चण्डीस्थान भोजपुर जिल्लामा, चौदण्डी देवी उदयपुरमा, हलेसी महादेवको मन्दिर खोटाङ जिल्लामा रहेको छ। चम्पादेवीको मन्दिर चाहिँ ओखलढुङ्गामा रहेको छ। स्याङ्बो चाहिँ सोलुखुम्बु जिल्लामा रहेको मन्दिर हो। कहिलेकाहीँ प्रदेश नम्बर 1 मा पर्ने प्रमुख धार्मिक स्थलहरूको बारेमा जानकारी गराउनुहोस्, लेख्नुहोस् पनि भन्न सक्छ। विभिन्न जिल्लाहरूमा रहेका धार्मिक स्थलहरूको बारेमा हामीले सम्झिनुपर्छ। 14वटा जिल्लामा रहेका तीमध्ये पनि मुख्य मुख्य धार्मिक स्थलहरूको बारेमा कहिलेकाहीँ सोधिदिन सक्छ लोकसेवाको परीक्षामा। अब यस क्षेत्रमा रहेका राजमार्गहरूको कुरा गरौँ। यस प्रदेशका प्रमुख राजमार्गहरूमा मेची राजमार्ग 268 किलोमिटर, कोशी राजमार्ग 159 किलोमिटर र सगरमाथा राजमार्ग 265 किलोमिटर हुन्। यस क्षेत्रका मुख्य राजमार्ग मेची, कोशी र सगरमाथा तीनवटा राजमार्गहरू मुख्य रूपमा यस क्षेत्रका प्रमुख राजमार्ग हुन्। यो मेची राजमार्गको कन्याम क्षेत्र, यहाँ विकिपिडियामा मैले एउटा फोटो राखेको छु। कन्याम क्षेत्र निकै प्रचलित इलामको ठाउँ हो। चिया बगान, इलामको कन्याम चिया बगान प्रचलित एकदम पर्यटकीय नगरीको रूपमा पनि, पर्यटकीय स्थानको रूपमा पनि रहेको छ। अब त्यस्तै गरी जाउँ, प्रदेश नम्बरका 1 का विभिन्न विमानस्थलको बारेमा एकछिन जानकारी लिउँ। भोजपुर विमानस्थल भोजपुर जिल्लामै, भोजपुर विमानस्थल भोजपुर जिल्लामै पर्दछ, यो थाहा भएकै कुरा। विराटनगर विमानस्थल चाहिँ मोरङ जिल्लामा पर्दछ। मनमाया, जुनलाई खानी डाँडामा रहेको मनमाया, थामखर्क र लामी डाँडा तीनवटा विमानस्थल भने खोटाङ जिल्लामा रहेका छन्। धेरैपटक सोध्ने यस्तो विमानस्थल, यो विमानस्थल कहाँ रहेको छ भने पनि सोध्न सक्छ। हामी अलि झुकिन सक्ने खालको विमानस्थल भनेको मनमाया, जुन खानी डाँडामा रहेको मनमाया विमानस्थल, थामखर्क र लामी डाँडा विमानस्थल, यी हामी झुकिन सक्छौँ। यी चाहिँ खोटाङ जिल्लामा रहेका विमानस्थलहरू। नेपालको सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला चाहिँ सोलुखुम्बु हो, जसमा 4वटा विमानस्थलहरू रहेका छन्। तीमध्ये काङ्गेल डाँडा, तेन्जिङ हिलारी, फाप्लु र स्याङबोचे चाहिँ सोलुखुम्बु जिल्लामा रहेका विमानस्थलहरू हुन्। तेन्जिङ हिलारीलाई हामीले लुक्ला विमानस्थलको रूपमा पनि चिन्दछौँ। लुक्ला विमानस्थलको नाम चाहिँ तेन्जिङ हिलारी विमानस्थल भनेर राखिएको छ। यहाँ चित्रमा देखाइएको छ लुक्ला विमानस्थल, जसलाई तेन्जिङ हिलारी विमानस्थलको रूपमा अहिले चिनिन्छ। त्यसरी ताप्लेजुङ विमानस्थल पनि रहेको छ। ताप्लेजुङमा टुम्लिङटार चाहिँ सङ्खुवासभाको विमानस्थल हो। भद्रपुर जुन झापा जिल्लाको विमानस्थल हो। धरान यो चाहिँ प्रस्तावित बनिसकेको विमानस्थल होइन, सुनसरी जिल्लामा रहेको धरानमा चाहिँ नयाँ विमानस्थलको प्रस्तावना तयार पारिएको छ। नाम्चे बजार, यो सगरमाथाको द्वारको रूपमा रहेको नाम्चे बजार निकै सुन्दर र पर्यटकीय स्थान पनि हो र यो सगरमाथा जाने स्थानको रूपमा रहेको यो नाम्चे बजार प्रदेश नम्बर 1 को एउटा मुख्य पर्यटकीय क्षेत्र रहेको कारणले गर्दा मैले यहाँ तपाईहरुको अगाडि प्रस्तुत गर्न खोजेको हुँ। अब जाउँ प्रदेश नम्बर 1 मा रहेका तालहरूको बारेमा जानकारीतर्फ। खोटाङ जिल्लामा बराह ताल रहेको छ। सङ्खुवासभामा सभा पोखरी, सिद्ध पोखरी र मत्स्य पोखरी गरी तीनवटा तालहरू, तीनवटा पोखरीहरू रहेको छ। साल्पा पोखरी र बाराही पोखरी चाहिँ भोजपुर जिल्लामा रहेको छ। माई पोखरी जुन चाहिँ रामसार सूचीमा पनि सूचीकृत भएको छ, यो चित्रमा पनि माई पोखरी देख्न सकिन्छ। यो सिमसारका लागि प्रसिद्ध ठाउँ हो, यो इलाम जिल्लामा पर्दछ। जोर पोखरी पाँचथर जिल्लामा, त्यसै दुधकुण्ड ओखलढुङ्गामा, सूर्यकुण्ड सुनसरी जिल्लामा, चुली पोखरी मोरङ जिल्लामा, चिङलिङ पोखरी तेह्रथुम जिल्लामा, रौता पोखरी जोगीदह उदयपुर जिल्लामा, सिजमे ताल जलजले पोखरी चाहिँ ताप्लेजुङ जिल्लामा अवस्थित रहेका छन्। यो प्रदेश नम्बर 1 हेर्ने हो भने अधिकांश भाग पहाडी जिल्लाहरूले, पहाडी भेगहरूले ढाकेको क्षेत्र छ। जम्मा तीनवटा जिल्लाहरू मात्रै तराई क्षेत्रमा पर्दछ र उदयपुर एउटा भित्री मधेसको जिल्ला गरेर करिब चारवटा जिल्लाहरू मात्रै समथर भूभागले बनेका क्षेत्र छन्। अरू बाँकी रहेका जिल्लाहरू चाहिँ भौगोलिक दृष्टिकोणले पनि अलिकति भौगोलिक दृष्टिकोणले अप्ठ्यारा र विकट जस्ता देखिन्छन्। र यो प्रदेश नम्बर 1 निकै पर्यटकीय दृष्टिकोणले सम्भावनायुक्त ठाउँ हो र यो खेतीपातीको लागि विशेष गरी मोरङ, झापा, सुनसरी, उदयपुरको तल्लो भाग खेतीपातीको लागि निकै उर्वर रहेको मानिन्छ र नेपालको सबैभन्दा उर्वर भूमिको रूपमा पनि प्रदेश नम्बर 1 को तराई भेग रहेको छ। त्यस्तै गरी इलाम, झापा लगायतका ठाउँहरू चिया खेतीको लागि प्रसिद्ध छन् भने अलैँची खेतीको लागि पनि यी ठाउँहरू प्रसिद्ध छन्। मैले प्रदेश नम्बर 1 को बारेमा यहाँ जानकारी गराएँ र प्रदेश नम्बर 1 कोबाट विभिन्न प्रश्नहरू सोध्न सक्छ। यस क्षेत्रमा रहेका तालहरूको बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यस्तै गरी यस क्षेत्रमा रहेका विमानस्थलको बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। हामीले त्यस्तै हेऱ्यौँ, हामीले यस क्षेत्रमा रहेका विभिन्न धार्मिक स्थलहरूको बारेमा जानकारी लियौँ। त्यस्तै गरी हामीले अर्को जानकारी चाहिँ यस क्षेत्रमा रहेका विशेषताहरूको बारेमा जानकारी लियौँ। प्रदेश नम्बर 1 को बारेमा सोध्यो भने अब हामी धेरै कुराहरू मिलाउन सक्छौँ र सामान्य ज्ञानको हिसाबले पनि यहाँ थुप्रै कुराहरू समेटिएको छ र यी पढ्न सकियो भने पनि सामान्य ज्ञानमा हामीलाई सोध्न सक्ने प्रश्नहरू हल गर्न सकिन्छ। आजको श्रृङ्खला कस्तो लाग्यो? आजको श्रृङ्खला मन परेमा हाम्रो यस च्यानल लाइक गर्न नबिर्सिनुहोला। त्यस्तै गरी केही सुधार गर्नुपर्ने देख्नुभएमा कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र सबैको सामु पुर्याउनको लागि यो भिडियो सेयर गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु, जसले गर्दा हामीलाई अरू थप भिडियोहरू ल्याउन उत्प्रेरणा मिलोस्। आजको लागि बिदा हुन्छु।